फुङलिङ नगरपालिका वार्ड नम्बर 9 ले के पाए त? हेर्दा त केही पनि देखिँदैन, काहीँ पनि काम भएकै देखिँदैन, खालि टालटुले काम र सुरुवात गर्ने अनि त्यतिकै छाडिदिने यस्ता कामहरू मात्रै भएको हुनाले गर्दाखेरि मैले बारम्बार बजेट बनाउने कुरोमा देखिने एउटा दुई चारवटा काम मात्रै ल्याउनुहोस् है वडाध्यक्षज्यूहरू। तपाईँहरूको 5 वर्ष कार्यकालमा कमसेकम त्यो 5वटा कामलाई पुरा गर्न सकियो भनेदेखिलाई त्यो जीवनभर वडावासीहरूले तपाईँलाई बिर्सने छैन भन्दाखेरि कुनै पनि वडाध्यक्षले ल्याएन। वडाध्यक्षले सिलिङ ल्यायो 1 लाख 1.5 लाख 2 लाख 1 लाख 1.5 लाख 2 लाख 1 लाख 1.5 लाख 2 लाख। अब 1 लाख 1.5 लाख 2 लाखको योजना बाँड्दाखेरि काम केही देखिन्छ त? ल तपाईँहरू भन्नुहोस् त, काम केही देखिन्छ? अब मेयरले एउटा वडामा म देखिने काम गर्छु भन्दाखेरि हामीलाई पैसा थोरै भयो, हामीलाई पैसा थोरै भयो, मेयरले एक्लै 3 करोड बाँड्ने हो। यस्ता कुराहरू आएको कारणले गर्दाखेरि मैले पनि त्यो ठोस काम गर्न केही पनि सकिनँ। न वडाध्यक्षले सक्यो, न मैले सकेँ, न आउने यही चाहिँ जनप्रतिनिधिले सक्यो। त्यस कारणले गर्दाखेरि यस्तो यस्तो कुरामा जनप्रतिनिधिहरू किन दोहोरिँदैनन्, किन हार्छन् र किन टिकट पाउँदैन भन्ने कुराहरू चाहिँ यसरी जनताले मूल्याङ्कन गर्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि यो फुङलिङ।